खबरै रहेन रहेछ नि त नि। खै म त आधी नै जलिसकेको थिएँ नि।
दर्शकवृन्द, अहिले हामी मोरङ जिल्लाको सुन्दर हरैजा नगरपालिका वार्ड नम्बर 11 श्रीजङ्गा टोलमा छौँ र यहाँ चाहिँ आज भर्खरै एकदमै ठुलो आगोलागी भएको छ र यो आगोलागी चाहिँ एउटा कृषि फर्ममा भएको छ र यहाँ के भएको थियो, कति बेला आगो लाग्यो र कसरी आगो लाग्यो भने यहाँ फर्मका मालिक हुनुहुन्छ र उहाँसँग हामी सम्पूर्ण जानकारी लिनेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। नमस्कार दाइ, तपाईँको परिचय दिनुहोस् न।
हजुर नमस्कार, मेरो दलबहादुर लिम्बू।
ए, यो फर्म खोल्नु भएको चाहिँ कति भएको थियो?
यो लगभग लगभग 10 वर्ष जति भयो होला होइन फर्म खोलेको चाहिँ। पहिला सुरुवातमा चाहिँ यो बनाएको थिएँ, त्यस पछाडि चाहिँ यो यिनीहरू थपेको होइन, यो र पछाडिको।
ए, यहाँ चाहिँ के के पाल्नु भएको थियो?
यहाँ यो तल्लोपट्टि लेस थियो होइन, लेस हालेको थियो, यसमा चाहिँ बङ्गुर थियो र यसमा चाहिँ स्टोकहरू हो होइन। स्टोकसम्म यो तल्लोमा पनि स्टोक, यो पर पनि यो एउटा सानो यो पर पनि जति पनि स्टोक हो होइन। यो सबै केही नै रहेन छ, जाम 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 आगोले भ्याइहाल्यो अब।
ए, तपाईँको बङ्गुर र लेयर्सको कुखुरा फार्म थियो होइन?
हजुर,
यो घटना चाहिँ कति बेला भएको जानकारी दिनु?
यो 9 बजीतिर भएको रहेछ। म पनि अब के अरे थाहा भएन होइन, म त तलतिर गएर थिएँ, तल पनि मेरो सब्जी बारी छ र अनि तल हुँदाखेरि केटा लिन आयो। अनि यस्तो यस्तो केटा 8 बजीतिर त्यो भाइलाई मैले 8:30 बजीतिर पठाउँदाखेरि केही भएको थिएन। अनि यहाँ धान काट्दैछ, धान काट्दा काट्दै यहाँ सानो अलिकति आगो उठेको भएछ नि। आगो चाहिँ यहाँ त्यो छेउमा त्यहाँनिर त्यो बत्ती उयोहरू थियो कि यो बत्ती यही पोलको लागि चाहिँ यहाँनिर ट्रान्सलेसनको लागि राखेको थियो कि त्यो सानो बोर्ड, त्यहीँबाट चाहिँ आगो उठिदिएछ। अनि आगो उठ्दा उठ्दै त्यतिकै त्यतिकै अब के अरे दमकल आइदिएछ हाम्रो सुन्दर हराइजा के अरे हाम्रो नगरपालिकाको सुन्दर हराइजाको। त्यो दमकलमा चाहिँ तपाईँको के भएछ भने दमकल पर बाटोमा राखिदिएछ, अनि त्यहाँ पाइप टाँगी हिँडेछ, पाइप तानिँदैछ, पाइप तान्दा तान्दा त्यो त्यसको जुन के पो भन्छ त्यो प्रेसर ल्याएर आएनछन्। प्रेसर लिनु जाँदा ओर्दाखेरि अब यहाँ के अरे आगोले चाहिँ धेरै नै भ्याइहालेछ, आगो नियन्त्रणमा ल्याउनै सकेन।
ए
यदि त्यो प्रेसरसहित बोकेर आएको थियो भने चाहिँ लगभग लगभग यहाँ आधी उधी फर्म बाँच्थ्यो होला भन्ने चाहिँ लागेको होइन। अब लगभग लगभग अब फेरि फेरि पनि अब दमकल यो के अरे दमकलको स्टाफहरूले चाहिँ यस्तो खालको बाट चाहिँ अलिक सजग हुनु, सामानहरू चाहिँ राम्रो जुटाएर राख्ने होइन। अब यहाँ त हुनु भइहाल्यो, अब अरू ठाउँ कुनै ठाउँ अन्य ठाउँ यसो हुँदैन भन्नु त भवितव्य कुरो हो होइन। हुँदाखेरिको अवस्थामा चाहिँ सामान चाहिँ अल के तयारी अवस्थामा राख्दाखेरि चाहिँ राम्रो भन्ने हो।
जस्तै यो फर्म हेर्ने कोही हुनुहुन्न थियो यहाँ? फर्म यो आगो लाग्दै गर्दाखेरि को हुनुहुन्थ्यो?
यहाँ फर्म हेर्दाखेरि थियो, भाइहरू थिएछ सबै। अब कोही बङ्गुर निकाल्ने, कोही कुखुरा निकाल्ने हुँदा हुँदै पनि अब तपाईँको के अरे चाहिँ के अरे अब सुकाउरो मौसममा 9 बजी त घाम निकै हुर्किसकेको हुन्छ होइन, घाम तातिसकेको हुन्छ। त्यो अवस्थामा फेरि आजै चाहिँ नहुने बेला पूर्वबाट हावा चलिदिएछ, आगो त सुइँ कि सुइँ सुइँ कि सुइँ पूर्व के अरे पश्चिमतिर आगोले के अरे लाग्न थालेछ, सल्किन थालेछ। दमकलहरू त पछाडि सबै आयो, अब आयो त्यही बलेको आगोले निभाउनु मात्र, केही पनि बचाउनु सकेन। बस
ए, कति थियो तपाईँको कुखुरा बङ्गुरहरू जम्मा कति कति थियो?
बङ्गुर यहाँनिर जम्मा जम्मी 40वटाको हाराहारीमा थियो, अनि कुखुरा चाहिँ 4500 कुखुरा हो। त्यहाँनिर त्यहाँ कति मरेछ, सबै मरेछ। बङ्गुरहरू ऊ त्यता कहाँ मरेछ अरे, ऊ कहाँ मरेछ अरे सुन्दैछ, यहाँ त एक दुईवटा देखिँदैछ होइन। सबै आधीपाटे डढिएको छ अरे, कहाँ कहाँ केटाले कहाँ कहाँ गरिदियो छिमेकीहरूले होइन।
ए, कति बच्यो भन्ने कुरा यकिन छैन अहिले?
छैन छैन, तपाईँको सबै अब यहाँ मरेछ त त्यही मरिरहेको, अब कतिपय आधी बाटो डढिएको छ अरे, आधा मरो भइरहेछ अरे, अब दिँदैन मरेछ र नै त हो होइन।
ए, यहाँ देख्नेहरू अब जस दमकल कतिवटा दमकल आएको थियो त?
दमकल त 5वटा जति आएको थियो होला,
ए, कति घन्टामा यो आगो लागि नियन्त्रण भयो?
लगभग लगभग 2-3 घन्टा बराबरमा चाहिँ नियन्त्रणमा चाहिँ भयो आयो होइन आगो। तर सम्पर्क रहनु चाहिँ केही पनि बचेन भनौँ न, अब बचेन।
केही पनि बचेन होइन?
तपाईँको लगभग लगभग 1.5 करोड बराबरको के अरे क्षति भयो,
लगभग 1.5 करोड बराबरको क्षति भयो।
क्षति भयो।
ए, तपाईँको यो एकल हो कि साझेदारी हो कि के?
एकल हो हजुर।
एकलमा है? त्यही त, यो यहाँ तपाईँको बङ्गुरहरू चाहिँ माउ बङ्गुरहरू थियो कि मासुको लागि?
यहाँ मासुवाला पनि थियो, बच्चा पनि थियो, माउ पनि थियो होइन। सबै यो लाइनमा मासुवाला थियो, यो लाइनमा बच्चा र माउ थियो
कतिजना हुनुहुन्थ्यो यहाँ काम गर्ने स्टाफहरू?
कि। स्टाफहरू भन्दा पनि हाम्रो घर परिवारबाट नै दाजुभाइ, उता त बहिनी के अरे भाउजूहरू सबै हामी एकमुष्टमै छौँ।
ए, परिवारबाटै सञ्चालित।
सहयोग गर्दै अनि हामी गरिरहेको थियो। पहिला स्टाफ थियो, स्टाफ चाहिँ अहिले के अरे पुरै के अरे गएको कति 2 महिना जति भयो होला, पहिला स्टाफ राखेको थियो,
हजुर। ए दुई काम छोडेर गएको।
काम छोडेर गएको छ।
त्यही त यहाँ सरसर्ती हेर्दा अब तपाईँको केही पनि बचेन जस्तो देखियो होइन, यहाँ निकै मिहिनेत गरेर गर्नुभएको रहेछ।
2 महिना त्यो
यो कतिको संरचना यो तपाईँको
55 लाखको संरचना मेरो यो।
टोटल 55 लाखको संरचना र टोटल सम्पत्ति भनेको 1.5 करोडको यहाँ।
हजुर। अनि किनभने यहाँनिर स्टक सामानहरू टन्नै थियो कि स्टकमा धेरै मेरो घाटा भयो।
हजुर। ए स्टक मालहरूमा।
अनि यो संरचना पनि तपाईँको सबै काँचको थियो। अहिले काँचको भनेको तपाईँको लगभग लगभग टिनभन्दा महँगो पर्नु जान्थ्यो, त्यो पनि सबै समस्या। पहिला 15-20 रुपियाँ मुठा किनेको, अहिले 50 रुपियाँ मुठा, पोहोर 50 थियो, यसपालि 60 पुग्नेलाई दिनदिनै सालैमा बढ्दै जाने होइन। त्यसले गर्दाखेरि अब अलिकति कुखुरा र सुँगुरलाई चाहिँ काँचको छानामा चाहिँ राम्रो हुन्छ भनेर चाहिँ गरिएको थियो।
यो आगो लाग्नको कारण चाहिँ खास के देख्यो तपाईँको उसमा खास?
यो कुनै केही नै उ छैन, के अरे केटाकेटीमा केटाकेटीहरूले गऱ्यो भनौँ न, केटाहरू स्कुल जान तयारी थिए होइन। यहाँनिर मेन चाहिँ यो बत्ती नै हो। यहाँनिर बत्ती चाहिँ के अरे अब यो उसमा चाहिँ पहिला बाख्रा निकाली पठाएर चाहिँ त्यत्तिकै थियो होइन। यहाँनिर अब अलिक पुरानै भएकोले गर्दा कि किन हो होइन, अब त्यहाँबाट चाहिँ आगो उठिदिएछ भनौँ न। लगत्तै यहाँ आगो उठ्ने बित्तिकै त्यो भाइ कुदेर आएर हेर्दाखेरि चाहिँ त्यहीँबाट आगो उठिरहेको थियो अरे, यो सुरबाट चाहिँ यो गाह्रो लडेको छैन नि, त्यही गाह्रोबाट भित्रपट्टिबाट, त्यो भित्रपट्टिबाट चाहिँ त्यहाँनिर एउटा बोर्ड राखेको थियो कि त्यहीँबाट उठिदिएछ आगो।
ए त्यहाँबाट लडेको थियो। ए त्यही त, अहिले त अब आगो लागेको सिजन पनि होइन होइन, फेरि अझै हावा चल्यो पनि भन्नुभयो होइन।
लाइन सर्ट भएर चाहिँ
हजुर,
त्यही त यहाँ क्षति निकै भएको रहेछ। अब यस्तो क्षति अब तपाईँको बिमा गर्नुभएको छ छैन?
बिमा छ।
छ है।
हजुर।
अब तपाईँको भनाइ चाहिँ अब एम्बुलेन्स दमकल अलि ढिलो आएको कारणले बचाउन सकेन। दमकल चाहिँ कहाँ कहाँबाट आएको थियो?
दमकल अब मलाई यकिन त थाहा भएन, लगभग लगभग तपाईँको बेलबारीको विराट चोकको पछि बेलबारी आइपुगेछ। बेलबारीले चाहिँ यो घर चाहिँ बचायो भनेर भन्दैछ यहाँ घर परिवारले, किनभने बेलबारी चाहिँ डाइरेक्ट यहाँ आइहालेछ। यहाँ आएर चाहिँ यो साइडको सबै आगो निभाउँदाखेरि घर चाहिँ बचाउन सफल भएछ।
ए घर बचाउन चाहिँ
अनि तपाईँको उता इटरीको थियो होला, विराटनगरको थियो होला होइन, कहाँ कहाँको थियो, 4-5वटा दमकल देखेको थिएँ मैले देख्नु चाहिँ होइन।
त्यही त अलि चाँडै आइदिएको भए त। अब के खबर ढिलो गर्नुभएको त होइन नि तपाईँहरूले?
चाँडो आएको भए, चाँडोभन्दा पनि हाम्रो सुन्दर हराइजाको जुन हाम्रो नगरपालिकाको दमकलले त्यसरी त्यो प्रेसरहरू तयारी राखेको अवस्थामा र ऊ निर्धक्क भएर त्यहाँनिर कहीँ फस्ने होला त्यो डढाएर के अरे त्यो गाडी हाल्नु सक्नु भएन छ कि, बाटो राम्रै हो। अब पहिलोपल्ट छिर्न अलिक गाह्रो भएको होला त्यो होइन, नभए त्यहाँनिर पहिला यहाँनिर 18 फुटाको ट्रक राति सुली लोटेर ब्रेक गरेर निस्किएको ठाउँ त्यतिखेर त त्योभन्दा अहिलेभन्दा अप्ठ्यारो थियो। अहिले त मैले पूर्वपट्टि ढलाइ गरेर त्यहाँनिर गाडी मजाले अहिले के अरे 22 फुटा ट्रकै निस्किन सक्ने खालको बनाइरहेको छु मैले होइन। तर अब उहाँले परै गाडी राख्नु अनि प्रेसर नल्याउनु नै मेरो चाहिँ अलिक दुर्भाग्य जस्तो चाहिँ हुनुभयो।
एकछिन
यो माथिको दाजु देखिरहेको छ नि माथि ड्रम, त्यो हेर्नु त त्यो पनि
हजुर, आगोले नै,
त्यहाँ
आगोले नै भेटेको हो।
यहाँको आगोले नै भेटाएको।
पनि अलिकति भेटेछ नि होइन।
त्यत्रो माथि पनि आगोले भेटेको हो,
हजुर
ल ठिकै छ दाइ, हामी अब अन्तमा अन्तमा छौँ होइन।
हजुर,
समग्रमा के भन्न चाहनुहुन्छ?
यो ठिकै छ। तपाईँहरू आएर के अरे यहाँनिर लिइदिनु भएकोमा होइन, तपाईँहरूलाई सबैलाई सब परिवारलाई धन्यवाद भन्न चाहन्छु। यस्तै छ, के अरे हुनु नहुनु त भइगयो नै होइन। नोक्सान अब आशा छ अब इन्सुरेन्सले चाहिँ अब केही राहत दिन्छ कि भन्ने। र
र अब दमकललाई चाहिँ आउँदाखेरि प्रिपेयर भएर अब समयमा
दमकललाई चाहिँ विशेष गरेर अब मैले अघि अब नगरमा हाम्रो के अरे नगरमा पनि जान्छु नै, भोलि पर्सि कहिले हुन्छ अलिकति कुल भएपछि जानु पऱ्यो र उहाँलाई अब हुनु नहुनु भइसक्यो, उहाँले स्टाफहरूलाई के अरे त्यो कर्मचारीलाई के भन्नु छ र त्यहाँ तै पनि गएर आइन्दादेखि कसैको यसरी हानि हुनु के अरे यस्तो हुँदैन भन्दा भवितव्य कुरा हुन्छ नै होइन। त्यो खालको अवस्थामा चाहिँ उहाँहरू चाहिँ सबै सामानहरू चाहिँ के अरे यता स्ट्यान्ड बाई तयारीमै रहनु भन्न चाहन्छु कि, किनभने मलाई अलिकति दुःख चाहिँ यही अब सामानहरू अब हेर्नु त्यत्रो पर बस्नु कारण अनि पाइप पछि हिँड्नु र त्यो प्रेसर नल्याउनुले यत्रो भयो भन्ने कुरा चाहिँ यहाँ घरमा त्यो सुने, नभए सुरुमै आउने बित्तिकै हो भने लगभग लगभग पुरै होइन आधी उधी चाहिँ बच्थ्यो भनेर चाहिँ घर परिवार
तयारीका साथ।
धेरै बच्थ्यो।
धेरै बच्थेछ।
त्यही त कृषि क्षेत्रमा अब नेपाल सरकारले पनि गरिरहेछ। तपाईँलाई चाहिँ कृषि अब यो जुन गर्नुभएको छ नेपाल सरकारबाट सहयोग चाहिँ कति छ?
सहयोग मलाई अनुदान छ होइन, अनुदान लोन छ नेपाल सरकारबाट। त्यही अनुदान भन्नाले सस्तो ब्याजमा त्यति नै। अब कतिपयलाई चाहिँ अब यो 2-4 लाख रुपियाँ यसो फ्री दिन्छ वर्षरी भनेर त्यो चाहिँ मलाई देखाएको छुइनँ कस्तो हुन्छ फ्री दिएको चाहिँ होइन। मेरो सस्तो ब्याजमा चाहिँ छ लोन।
ए, सस्तो ब्याजमा चाहिँ।
हजुर, 5-6% अहिले कसरी छ, कति बढेर अहिले 6, 7, 8% भएको होला कि होइन। त्यसो पहिला
समग्रमा तपाईँको व्यापार चाहिँ कस्तो थियो, कृषि व्यापार अब त्यो सम्बन्धी?
व्यापार त मेरो तपाईँको राम्रै नै थियो होइन। अब यहाँ मेरो विशेष गरेर मेरो व्यापार भनेको त म बङ्गुर खरिद गर्छु, कि मेरो अहिले अब लोड काठमाडौँ महिनामा 5-6 टिप काठमाडौँ पठाइरहेको छु। त्यही नै हो। अब विशेष मेरो त्यो पनि नआउनु आउने भोलिदेखि थाल बोकेर के अरे माग्नु हिँड्नुपर्ने अवस्था भइगएको होइन।
साह्रै दुःखद भयो।
हजुर,
हुन्छ, हामीलाई समय दिनुमा। अब यो तपाईँको यो छिटै अब इन्सुरेन्सले कभर गरिदियोस् र राम्रो होस् भन्न चाहन्छु है त। हस्, धन्यवाद।
हस्।